Okay, let's go.
सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलबाट। फेरि पनि हजुरहरू माझ ल्याइसकेको छु मैले स्पेसल भ्लग। देख्न सक्नुहुन्छ हाम्रो आजको स्पेसल भ्लगमा हुनुहुन्छ हाम्रो दिदी। आज उहाँको पहिलो दिन। देख्न सक्नुहुन्छ पुरा भिडियो कसरी चाहिँ हामीले जेरो लेभलदेखि गाडी सिक्न सकिन्छ। पुरा भिडियो हेर्न नभुल्नु होला। सिट बेल्ट लगाउनुहोस्। सिट बेल्टको काम भनेको जस्तै हाम्रो गाडी कुनै ठाउँमा गएर ठोकियो अथवा तपाईँको अब जस्तै इमर्जेन्सी तपाईँले ब्रेक लगाउनु पर्ने अवस्था आयो होइन, अनि त्यसपछि तपाईँको अब कसैले पछाडिबाट ठोकिदियो भने त्यतिखेरको अवस्थामा तपाईँको जिउ चाहिँ नहुत्तियोस्, हुत्तिएर स्ट्रिङ अथवा अगाडिको सिसामा नजाओस् भनेर चाहिँ हामीले के लगाउनु पर्ने हुन्छ, आफ्नो सेफ्टीको लागि सुरुमा सिट बेल्ट लगाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँको बाइक स्कुटरमा हामीले के लगाउँछौँ, हेलमेट लगाउँछौँ। हेलमेट चाहिँ किन आवश्यक छ भन्दाखेरि जस्तै अब तपाईँको लडिसकेपछि हामीलाई सेभ गर्ने केले छ त, हेलमेटले है।
हेलमेट।
अनि त्यसपछि तपाईँको सिट बेल्टमा पनि त्यही हो। जस्तै अब तपाईँको नर्मली एक्सिडेन्ट हुँदाखेरि त हामीले आफ्नो सेफ्टीको लागि सिट बेल्ट लगाउँछौँ भने, अनि त्यसपछि तपाईँको अब जस्तै टाइल दिँदाखेरि अनि त्यसपछि तपाईँको अब रोडमा चलाउँदाखेरि तपाईँले सिट बेल्ट लगाउनु भएको छैन भने ट्राफिकले फेल गराउँछ, अथवा तपाईँको अब जस्तै तपाईँको रोडमा हिँडिराख्नु भएको छ सिट बेल्ट नलगायो भने त्यतिखेरको अवस्थामा तपाईँले कारवाही गर्छ। त्यस कारण त्यस्तो अवस्था आउन नदिनुको लागि तपाईँले के गर्नु पर्यो, सुरुमा आफ्नो सेफ्टीको लागि सिट बेल्ट लगाउनु पर्ने हुन्छ है। अनि त्यसपछि अब हामीले गाडीलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कसरी चाहिँ गाडीलाई स्टार्ट गर्ने, स्टार्ट गर्नुभन्दा पहिले चाहिँ हामीले सुरुमा चाहिँ पार्ट पूर्जाहरू सम्बन्धी थाहा पाउनु पर्ने हुन्छ होइन। अब खुट्टाले कन्ट्रोल गर्दाखेरि के के कन्ट्रोल हुन्छ, हातले कन्ट्रोल गर्दाखेरि के के हुन्छ होइन, कसरी कन्ट्रोल गर्ने गाडीलाई होइन, त्यो सम्बन्धी चाहिँ हामीले सुरुमा थाहा पायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ, तिनीहरूको नाम पनि थाहा हुन्छ होइन। अब जस्तै सुरुमै तपाईँले सिधै स्टार्ट गर्नुभयो भने त्यो नाम थाहा भयो त भएन नि त, अब कुन पार्ट पूर्जाको काम के हो त्यो पनि थाहा भएन नि त। त्यस कारण तपाईँले जहिले पनि सुरुमा चाहिँ त्यो सम्बन्धी थाहा पाउनु पर्ने हुन्छ। जस्तै अब पार्ट पूर्जा सम्बन्धी अब तपाईँको खुट्टाले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने पार्ट पूर्जाहरू भनेको A accelerator, B brake, C clutch है। एक्सिलेटर, ब्रेक, क्लच तिनवटा हुन्छ, ABC। ए हजुर, Accelerator, brake, clutch.
यतापट्टि जान्छ कि यतापट्टि?
Accelerator, brake, clutch काम भनेको तपाईँको फरक फरक काम हुन्छ। जस्तै अब तपाईँको सुरुमा हामी एक्सिलेटरतर्फ जाउँ। अब एक्सिलेटर काम भनेको स्पिड बढाउने कम गर्ने। जति तपाईँले एक्सिलेटर थिच्दै जानुभयो त्यति स्पिड बढ्दै जान्छ भने जति तपाईँले कम गर्दै जानुभयो त्यति कम हुँदै जान्छ। स्पिड बढाउने र हजुर जति तपाईँले थिच्दै जानुभयो त्यति स्पिड बढ्दै जान्छ भने जति तपाईँले छोड्दै जानुभयो त्यति कम हुँदै जान्छ।
ए एक्सिलेटर होइन,
स्पिडलाई तपाईँको घटबढ गर्ने काम चाहिँ तपाईँको एक्सिलेटरको हुन्छ भने हाम्रो गाडीले रोक्ने काम चाहिँ के को भयो, ब्रेकको। जस्तै अब तपाईँको हामीलाई आवश्यक परेको ठाउँमा रोक्नु पऱ्यो होइन, अनि त्यसपछि तपाईँको अब कुनै ठाउँमा गएर ठोकिन लाग्यो भने त्यतिखेरको अवस्थामा तपाईँले ब्रेक लगाउन सक्नुहुन्छ। ब्रेकले चाहिँ हाम्रो गाडीलाई पूर्ण रूपमा रोकिदिन्छ है। अनि त्यसपछि अर्को छ हामीसँग क्लच। लेफ्ट साइडको खुट्टाले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने क्लच हो भने राइट साइडको खुट्टाले कन्ट्रोल गर्दाखेरि एक्सिलेटर ब्रेक कन्ट्रोल गर्छ भने लेफ्ट साइडको चाहिँ तपाईँको मात्र क्लचले मात्र कन्ट्रोल गर्छ है। यो कुरा चाहिँ तपाईँले थाहा पाइराख्नुपर्छ। जस्तै अब तपाईँले कुनै बेला झुकेर लेफ्ट साइड खुट्टाले ब्रेक हान्नु होला, ब्रेक चाहिँ हान्न मिल्दैन, किन भन्दाखेरि तपाईँको हजुर यो लेफ्ट साइड खुट्टाले चाहिँ ब्रेक हान्न मिल्दैन, राइट साइडको खुट्टाले मात्रै मिल्छ।
यसले मिल्दैन यता ब्रेक हान्न, ए यसले मात्रै हो।
एक्सिलेटर ब्रेक कन्ट्रोल गर्ने भनेको तपाईँको एक्सिलेटर ब्रेकले हो है।
ए जस्तो हामीले स्पिड बढायौँ नि, यसलाई कम गरेर ब्रेक हान्नाले छोडेर यता आउनु पऱ्यो होइन।
छोड्न मिल्छ, एक्सिलेटरलाई छोड्ने, हल्का ब्रेक हान्न मिल्यो। अनि त्यसपछि अब क्लच काम भनेको तपाईँको तिनवटा काम हुन्छ मेन मेन भनेको। जस्तै अब तपाईँको ब्रेक लगाउँदाखेरि, इन्जिनलाई स्टार्ट गर्दाखेरि, अनि त्यसपछि तपाईँको गियरहरू चलाउँदाखेरि चाहिँ तपाईँले जहिले पनि क्लच पुरै थिच्नुपर्ने हुन्छ। यदि तपाईँले क्लच नथिचिकन ब्रेक लगाउनु भयो, गियरहरू चेन्ज गरिदिनु भयो, अनि त्यसपछि इन्जिनलाई स्टार्ट गर्नुभयो भने त्यो अनुसार तपाईँको गाडी अगाडि पनि बढ्दैन होइन, तपाईँले सजिलैसँग स्टार्ट पनि गर्न सक्नुहुन्न, गाडीमा समस्या पनि आउँछ होइन। त्यो अवस्था नदिनुको लागि चाहिँ तपाईँले सुरुमा अब के गर्नु पर्यो, जहिले पनि हामीले क्लच थिचेर मात्र चलाउने बानी गर्नुपर्ने हुन्छ।
स्टार्ट।
जस्तै अब तपाईँको क्लच नथिचिकन ब्रेक लगाउँदाखेरि के हुन्छ, त्यसको इफेक्ट के छ, असर के छ भन्दाखेरि तपाईँको जस्तै क्लच नथिचिकन ब्रेक लगाउँदाखेरि तपाईँको पुरै इन्जिन बन्द हुन्छ। इन्जिनलाई बन्द हुनुबाट बचाउनुको लागि अथवा तपाईँको इन्जिनलाई स्टार्टमै राख्नुको लागि तपाईँले सुरुमा क्लच थिच्ने अनि त्यसपछि मात्र ब्रेक लगाउने बानी गर्नुपर्ने हुन्छ है।
हजुर, म यहाँ मेडिकल कलेजतिर छु। तिमी कता छौ तिमी?
त्यसपछि मात्र तपाईँले जुन ठाउँमा रोक्नुभयो त्यो ठाउँमा तपाईँको इन्जिन बन्द नभइकन पूर्ण रूपमा तपाईँको रोकिन्छ।
ए ल हुन्छ, ल आऊ त आऊ।
जस्तै अब तपाईँको क्लच नथिचिकन सिधै ब्रेक हान्दाखेरि तपाईँको इन्जिन त स्टार्ट हुन्छ होइन, अनि त्यसपछि तपाईँको अब जस्तै के हुन्छ भन्दाखेरि ब्रेक चाहिँ लाग्छ, तर अब कुनै तपाईँको यो गाडीहरूमा चाहिँ तपाईँको ब्रेकहरू लाग्छ, एफआई इन्जिनको गाडीमा चाहिँ तपाईँको ब्रेकहरू लाग्दैन। त्यसकारण तपाईँको अब जस्तै सेन्सर सिस्टम हुन्छ नि त, त्यही भएर हामीले जहिले पनि क्लच पुरै थिचेर मात्र ब्रेक लगाउने बानी गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको तपाईँको गियरहरू चलाउँदाखेरि जस्तै अब तपाईँले क्लच नथिचिकन गियरहरू चलाइदिनु भयो, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर चलाइदिनु भयो भने त्यतिखेरको अवस्थामा तपाईँको के हुन्छ भन्दाखेरि गियरको दाँतीहरू भाँचिने, गियरहरू नलाग्ने हुने भएको कारणले गर्दाखेरि तपाईँले जहिले पनि क्लच पुरै थिचेर मात्रै गियरहरू चलाउने बानी गर्नुपर्ने हुन्छ है। अन्त तपाईँको अब जस्तै सुरुमा त अब तपाईँको गियर एकदम साह्रो हुन्छ होइन, अब जस्तै तपाईँले जबरजस्ती लगाइदिनु भयो भने तपाईँको गियरको दाँतीहरू भाँचिहाल्छ।
हजुर। हजुर।
त्यो अवस्थामा ननिक्नको लागि हामीले के गर्नु पर्यो, क्लच पुरै थिचेर मात्रै गियरहरू चलाउने बानी गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको तपाईँको इन्जिनलाई स्टार्ट गर्दाखेरि जस्तै अब तपाईँले इन्जिनलाई स्टार्ट गर्नु पर्यो भने त्यतिखेरको अवस्थामा तपाईँले गियरलाई न्युट्रलमा ल्याएर गर्दा नि हुन्छ, तर हामीले एकदम छोटोको अलि छिटोको लागि चाहिँ क्लचै थिचेर स्टार्ट गर्ने गर्दछौँ होइन। जस्तै अब तपाईँको क्लच नथिचिकन इन्जिनलाई स्टार्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि अब तपाईँको स्टार्टै नहुने सम्भावना नि हुन्छ, अब तपाईँको स्टार्ट हुन पनि सक्छ, भइहाल्यो भने तपाईँको हुत्तिएर अगाडि गएर ठोकिने सम्भावना अथवा हुत्तिएर अगाडि बढ्ने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले गाडी जुन ठाउँमा छ त्यही ठाउँमा स्थिर अवस्थामा राखेर चाहिँ स्टार्ट गर्ने बानी गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको अब जस्तै त्यसरी हामीले हतारमा गर्दाखेरि तपाईँको हुत्तिएर अगाडि गएर ठोकिने सम्भावना बढी हुन्छ होइन, स्टार्टै नहुने सम्भावना बढी हुन्छ। त्यो अवस्थामा नदिनुको लागि हामीले के गर्नु पऱ्यो, क्लच पुरै थिच्नुपर्ने हुन्छ है। अब तपाईँले क्लच कन्ट्रोल गर्दाखेरि कुन खुट्टाले गर्नु पऱ्यो, लेफ्ट साइडको खुट्टाले है। अब तपाईँको राइट साइडको खुट्टाले के के कन्ट्रोल गर्नुपर्ने हुन्छ त, एक्सिलेटर ब्रेकहरू कन्ट्रोल गर्ने बानी गर्नुपर्ने हुन्छ है।
ब्रेक र
एक्सिलेटर ब्रेक चाहिँ तपाईँको राइट साइड खुट्टाले कन्ट्रोल गर्नु
दादा, आज 11 बजे खाली हुन्छ कि छैन?
खाली नै हुन्छ।
11 बजे लिन्छु ल म क्लास आज चाहिँ है।
ल हुन्छ हुन्छ, त्यस्तो हुन्छ होइन। यो त भयो अब तपाईँको खुट्टाले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने पार्ट पूर्जाहरू होइन। अब हातले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने पार्ट पूर्जाहरू भनेको स्टियरिङ, गियर, ह्यान्डब्रेक, यसलाई भन्छ स्टियरिङ व्हिल। यो स्टियरिङ काम भनेको तपाईँको अब जस्तै अगाडिको बाटोको अवस्था के छ होइन, बाटोको अवस्था तपाईँको सही छ कि गलत छ होइन, त्यो अनुसार तपाईँको अब सही दिशातिर गुडाउने काम चाहिँ तपाईँको यो स्टियरिङको हुन्छ है।
हजुर।
सही दिशातिर अगाडि बढाउने काम अथवा तपाईँको सही दिशातिर घुमाउने काम चाहिँ स्टियरिङको हुन्छ होइन। स्टियरिङमा चाहिँ तपाईँको टोटल राउन्ड भनेको 4 राउन्ड हुन्छ। 2 राउन्ड तपाईँको लेफ्ट साइड हुन्छ भने 2 राउन्ड चाहिँ तपाईँको राइट साइडतिर हुन्छ। हाम्रो सिधा अवस्था भनेको चाहिँ तपाईँको गाडीको 9 बजेर 3 के अरे 9:03 को हिसाबले नै हामीले सिधा मान्न सक्छौँ भने गाडीको स्टियरिङको ठुलो र सानो भागले नै हामीले नर्मली सिधा मान्न सक्छौँ। जस्तै अब तपाईँको स्टियरिङको यो ठुलो भागलाई माथि, सानो भागलाई तल, अगाडिको यो लेभललाई बरोबर राखेर हामीले सिधा मान्न सक्छौँ। यो सिधा हुनु भनेकै तपाईँको अगाडिको टायर सिधा हुनु हो होइन। जस्तै अब तपाईँको यो अगाडिको यो स्टियरिङै तपाईँको बाङ्गो छ भने टायर पनि तपाईँको अगाडिको बाङ्गो नै हुन्छ तपाईँको। अब जस्तै हजुर तपाईँको अब सिधा बाटो छ, तपाईँले स्टियरिङ सिधा राख्नु भएको छ भने मात्र तपाईँको सिधा गुड्छ। अब जस्तै तपाईँको बाटो सिधा छ, गाडीको अगाडिको सो सिधा भएर मात्र तपाईँले सिधा गुडाउन सक्नुहुन्न। किन भन्दाखेरि मेन तपाईँको स्टियरिङै सिधा छैन भने गाडी तपाईँको सिधा गुड्छ त गुड्दैन नि त। त्यही भएर हामीले सुरुमा चाहिँ अब तपाईँको स्टियरिङ सिधा छ कि छैन होइन, कतातिर छ त्यो पनि हामीले जान्न आवश्यक हुन्छ होइन। जस्तै अब तपाईँले पुरै लेफ्ट काट्नु भएको छ भने दुईचोटि राइट काटेर सिधा गर्न सकिन्छ भने पुरै राइट काट्नु भएको छ भने दुईचोटि लेफ्ट काटेर सिधा गर्न सकिन्छ। अब सिधा गर्दाखेरि चाहिँ अब तपाईँ कन्फ्युज हुनुभयो, त्यो सम्बन्धी तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँको अब जस्तै यो सानो भाग छ, यो सानो भागलाई चाहिँ हामीले जस्तै गर्ने, जस्तै अब तपाईँले पुरै लेफ्ट काट्नु भएको छ भने यो सानो भागलाई चाहिँ तल दुईचोटि राइटतिर काटेर तल ल्याउने। जस्तै अब तपाईँले पुरै राइट काट्नु भएको छ भने दुईचोटि घुमाउने लेफ्ट साइडतिर। त्यति गरिसकेपछि तपाईँको आफै थाहा हुन्छ। अनि त्यसपछि कन्ट्रोल पनि हुन्छ। अनि त्यसपछि स्टियरिङ सिधा हुने बित्तिकै तपाईँको गाडीको अगाडिको सो पनि सिधा हिँड्न थाल्छ है। अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ कि अब चाहिँ स्टियरिङ सिधा भयो भन्ने कुरो चाहिँ थाहा त्यसरी नै पाउन सकिन्छ। अनि तपाईँको बाटो हेरेर नै हुन्छ। बाटोमा अब जस्तै सिधा बाटो भयो भने तपाईँको अब गाडी चाहिँ बाङ्गो टिङ्गो गुडिरहेको छ, यताउता गुडिरहेको छ भने त्यही अनुसार तपाईँको बाङ्गो नै छ भन्ने थाहा पाउनु, हजुर हजुर यस हो, त्यसरी थाहा पाउन सकिन्छ होइन।
यस्तो भयो भने त भाङ्गो होइन, सिधै।
त्यो त
अनि यसको के मिसा यतापट्टि लानु परेन, हामीले यता घुमाउनु पऱ्यो, यतै काट्नु पऱ्यो।
राइटै काट्ने हो। तपाईँको राइट जानुपर्ने छ भने राइटै जानु पऱ्यो। अब लेफ्ट साइडतिर के अरे जानुपर्ने छ भने लेफ्ट साइडतिर काट्नु पऱ्यो होइन।
यसै जानु पऱ्यो।
जतातिर तपाईँको टर्निङ छ अथवा बाटो छ त्यतैतिर काट्नु पऱ्यो। लेफ्ट छ भने लेफ्ट, राइट छ भने राइट है। अब यो त भयो हाम्रो हातले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने एउटा स्टियरिङ भयो। अनि त्यसपछि हामीसँग अर्को छ गियरहरू। अब गियर चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि गियरहरू चाहिँ 1 number, 2 number, 3 number, 4 number reverse, हाम्रो 4 नम्बरसम्म अगाडिको गियर हुन्छ भने थप यसमा तपाईँको ब्याक गियर हुन्छ। हाम्रो गाडीको सबभन्दा पावरफुल गियर भनेको तपाईँको एक र रिभर्स गियर हो। जस्तै अब एक र रिभर्स चाहिँ कस्तो पावरफुल भन्दाखेरि तपाईँको गाडी जुन ठाउँमा रोकेको छ त्यो ठाउँबाट सजिलैसँग अगाडि बढाउन सक्ने क्षमता भएको अथवा उकालोमा रोकेर उठाउँदाखेरि अगाडि बढाउन सक्ने क्षमता भएको, अनि त्यसपछि जस्तो सुकै कन्डिसनमा पनि तपाईँको अगाडि बढाउन सक्ने क्षमता भएको गियर भनेको एक र रिभर्स भयो। 2 3 4 नम्बर भनेको तपाईँको स्पिडको लागि मात्र प्रयोगमा आउने गियर। जस्तै अब तपाईँको नर्मली 1 नम्बरमा तपाईँको 1देखि 15-20को स्पिड गुड्छ भने 2मा चाहिँ तपाईँको अब 20देखि त्यही 30 35 40सम्मको स्पिडमा जान्छ। जस्तै अब तपाईँको एकमा नर्मली गुडिरहेको छ भने एकको भन्दा अलिकति स्पिडको लागि 2, 2को भन्दा अझै स्पिड जानुको लागि 3, 3 भन्दा अझै स्पिड जानु पऱ्यो भने 4। त्यो पनि तपाईँको अब बाटोको अवस्था हेरी हेरी हुन्छ। जस्तै अब तपाईँको नर्मली बाटो छ होइन, अफरोडहरू बाटो छ, अनि त्यसपछि सानो बाटो छ भने हामीले 1 नम्बर, उकालो छ भने तपाईँको 1 नम्बर। अब त्यसपछि तपाईँको अब अलिकति राम्रो छ बाटो, पिच बाटो छ, अलिकति खुला छ भने त्यतिखेरको अवस्थामा तपाईँले 2 3 4 नम्बर गियर हान्न सकिन्छ। जस्तै अब तपाईँको एक र रिभर्स भनेको पावर धेरै भएको, स्पिड कम भएको, अनि त्यसपछि तपाईँको 2 3 4 नम्बर भनेको स्पिड बढी भएको, पावर कम भएको गियर मान्न सकिन्छ है। हाम्रो यसको गियरको बिचमा चाहिँ तपाईँको एउटा न्युट्रन भन्ने हुन्छ। न्युट्रनमा चाहिँ हाम्रो गाडी अगाडि पनि जाँदैन, पछाडि पनि जाँदैन, जुन ठाउँमा छ त्यही ठाउँमा स्थिर अवस्थामा हुन्छ। जस्तै अब तपाईँको हामीले जुन गियर लगाउँदा नि तपाईँको न्युट्रन आउँछ होइन, न्युट्रन आइसकेपछि चाहिँ तपाईँको जस्तै अब हामीले त्यसमै रोकिदियो भने चाहिँ तपाईँको न्युट्रनमा भयो। जस्तै अब तपाईँको त्यही अवस्थामा हामीले गियरहरू लगाइदियो भने चाहिँ तपाईँको त्यही अनुसार गुडिदिन्छ है। जस्तै अब तपाईँको न्युट्रनमा राखिसकेपछि तपाईँको गियर र अनि त्यसपछि तपाईँको इन्जिनको चाहिँ कनेक्सन आउट भइसकेको हुन्छ कि जब तपाईँले गियर लगाउनुहुन्छ त्यतिखेरको अवस्थामा तपाईँको कनेक्सन जोडिन खोज्छ। त्यसकारण अब जस्तै तपाईँको न्युट्रनमा ल्याउँदाखेरि के हुन्छ, अनि त्यसपछि तपाईँको गियरहरू लगाउँदाखेरि के हुन्छ त्यो सम्बन्धी पनि हामीले थाहा पाउनु पऱ्यो नि त सुरुमा होइन। अनि त्यसपछि अब तपाईँले क्लच पुरै थिच्नु त लेफ्ट साइडको खुट्टाले, अब गियर चेन्ज गर्नु पऱ्यो। क्लच भनेको कुन थियो हाम्रो अब लेफ्ट साइडको है, पुरै थिच्नुहोस्। अब समाउनु गियरलाई हो, यसलाई यसरी समाउने। अहिले हाम्रो 1 नम्बर गियरमा छ, बिचमा यो न्युट्रन भयो। न्युट्रनमा हाम्रो गाडी अगाडि पनि बढ्दैन, पछाडि पनि बढ्दैन, जुन ठाउँमा छ त्यही ठाउँमा हुन्छ, स्थिर अवस्थामा हुन्छ है। अब हामी न्युट्रनबाट 2 पनि न्युट्रन ल्याउनुहोस्, 3 न्युट्रन, 4 न्युट्रन, त्यसपछि यो ब्याक गियर भयो। यो तपाईँको सिधै सिधा हान्दा नि हुन्छ, जस्तै 1बाट 2 सिधै हान्दा नि हुन्छ, न्युट्रनमा रोकिराख्नु पर्दैन। किन भन्दा न्युट्रन तपाईँको के हुन्छ भन्दाखेरि माइनस हुन्छ। अनि त्यसपछि हामीले गियर हानिसकेपछि जस्तै 1बाट 2 हान्नु पऱ्यो भने चाहिँ प्लस हुन्छ है। 1 2 3 4 3 2 1 न्युट्रन। अब रिभर्स गियर लगाउनुहोस्, रिभर्स, फेरि न्युट्रन ल्याउनु, 1 नम्बर लगाउनुहोस्, ल छोडिदिनु। यसरी चाहिँ हामीले यो गियरहरू चलाउन सकिन्छ। अनि त्यसपछि हातले कन्ट्रोल गर्दाखेरि अर्को छ हामीसँग ह्यान्ड ब्रेक। त्यो फुट ब्रेक हो, यो चाहिँ ह्यान्ड ब्रेक। फुट ब्रेक भनेको तपाईँको अब खुट्टाले लगाउने ब्रेक हो भने ह्यान्ड ब्रेक भनेको तपाईँको हातले लगाउने ब्रेक। यो ब्रेक चाहिँ तपाईँको इमर्जेन्सी परेको अवस्थामा तपाईँले लगाउन सक्नुहुन्छ। जस्तै अब तपाईँको उकालोमा रोकेर उठाउँदाखेरि हामीले पछि सिकाउँछ, अहिले चाहिँ परेन, अहिले नर्मली हामीले फुट ब्रेकले नै सिकिरहेको हुन्छ होइन। पछि तपाईँले आवश्यक परेको अवस्थामा चाहिँ हामीले सिकाउँदै जान्छौँ होइन। अनि त्यसपछि तपाईँको ह्यान्ड ब्रेकको काम अर्को भनेको जस्तै उकालोमा रोक्दाखेरि एउटा भयो, अनि त्यसपछि अर्को भनेको जस्तै पार्किङमा राख्ने बेलामा पनि तपाईँले ह्यान्ड ब्रेक लगाउनुपर्छ। यदि तपाईँले ह्यान्ड ब्रेक लगाउनु भएन, गाडी कुनै बेला झुक्केर न्युट्रनमा राखियो अथवा तपाईँको जस्तै उकालो ओह्रालोमा पार्किङ गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई सकेसम्म हामीले गियरलाई पनि 1 नम्बर गियर, ओह्रालो छ भने तपाईँको ब्याक गियर भयो, उकालो छ भने 1 नम्बर गियर, अनि त्यसपछि तपाईँको ह्यान्ड ब्रेक पनि लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको गियरले पनि थाम्न सक्दैन कुनै बेला। त्यतिखेरको अवस्थामा तपाईँले यो लगाउनु भएको छ भने तपाईँको गाडी पूर्ण रूपमा सेफ्टी पार्किङ हुन्छ है। अनि त्यसको कारण हामीले जहिले पनि ह्यान्ड ब्रेक युज गर्ने बानी गर्नुपर्ने हुन्छ। अर्को भनेको जस्तै अब फुट ब्रेक कुनै बेला नलाग्देला, ब्रेक फेल होला होइन। जस्तै अब तपाईँको नर्मली हामीले गाडीलाई बनाउने मर्मत गर्ने ठाउँसम्म त हामीले यो ह्यान्ड ब्रेकले लगाउन सक्छौँ नि त। त्यतिखेरको अवस्थामा हामीले यसलाई लगाउन सक्छौँ। फुट ब्रेक भनेको चारवटा चक्कामा लाग्ने ब्रेक हो भने यो ह्यान्ड ब्रेक चाहिँ पछाडिको मात्र दुईवटा टायरमा लाग्ने ब्रेक हो। त्यसकारण तपाईँको धेरै फरक छ। त्यति हामीले मजबुत मान्दैनौँ ह्यान्ड ब्रेकलाई चाहिँ। फुट ब्रेक चाहिँ हाम्रो मेन पर्छ, हामीले चलाउँदाखेरि त्यति युज पनि गर्दैनौँ है ह्यान्ड ब्रेकलाई। यो त अब हाम्रो नर्मली बेसिक हामीले थाहा पाइराख्नुपर्ने पार्ट पूर्जाहरू, जस्तै अब खुट्टाले कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ, हातले कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ, कसरी चाहिँ हामीले गाडीलाई नियन्त्रण गर्न सकिन्छ, त्यो कुरा चाहिँ हामीले मेन थाहा पाउनु पर्ने हुन्छ भने अब नर्मली हाम्रो मिररहरू, हर्नहरू, साइड लाइटहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ होइन। जस्तै अब तपाईँको बाइक स्कुटरमा हामीले त्यति युज गर्दैनौँ यो लुकिङ ग्लासहरू भने गाडीमा चाहिँ हाम्रो पूर्ण रूपमा युज गर्नुपर्ने हुन्छ, लुकिङ ग्लास हेर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि तपाईँको जस्तै अब बाइक स्कुटरमा सानो बाटो पनि छिर्छ बाइक स्कुटर होइन, सानो ग्याप भयो भने तपाईँलाई पुग्छ, तर गाडीलाई चाहिँ ठुलो स्पेस चाहिन्छ। त्यस कारण जस्तै अब तपाईँको अगाडि कुदाउँदाखेरि कसरी कुदाइन्छ त्यसरी नै पछाडि कुदाउन सक्ने, प्लस तपाईँको अनि त्यसपछि तपाईँको साइडबाट हेर्दाखेरि के छ कस्तो छ अगाडिको अवस्था पछाडिको अवस्था होइन, पछाडि कसैले ओभरटेक गरिरहेछ कि होइन के आइरहेछ, त्यो सम्पूर्ण कुरा थाहा पाउनुको लागि तपाईँले मिरर हेर्नुपर्ने हुन्छ, लुकिङ ग्लास। अनि त्यसपछि यसको बिचमा हुन्छ तपाईँको स्टेरिङको बिचमा हर्न। हर्न काम भनेको तपाईँको टर्निङहरू, चोकहरू, गल्लीहरू जुन ठाउँमा चाहिँ तपाईँको दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ त्यो ठाउँमा चाहिँ हामीले हर्न दिएर अगाडि बढाउन सकिन्छ भने राइटपट्टि हुन्छ यतापट्टि साइड लाइट इन्डिकेटर बत्ती, राइट इन्डिकेटर तल, बिचमा अफ, माथि लेफ्ट इन्डिकेटर। यो इन्डिकेटर बत्ती काम भनेको एउटा सिधा बाटो छोडेर अर्को बाटोतिर जाँदाखेरि बाल्ने बत्तीलाई इन्डिकेटर बत्ती भन्छ। यो तपाईँले हजुर राइट भयो, बिचमा चाहिँ अफ भयो, माथि लेफ्ट। तपाईँको स्कुटरको जस्तै हो, अफ चाहिँ गर्नु पर्दैन, अफ चाहिँ आफै हुन्छ स्कुटरको जस्तै। यसमा चाहिँ तपाईँले अब बुझ्नुहुन्छ होला यो सम्बन्धी चाहिँ।
लेफ्ट राइट हो।
राइट भने तल, बिचमा अफ भयो, माथि लेफ्ट।
ए
अनि त्यसपछि इन्डिकेटर बत्ती जस्तै छ अर्को यतापट्टिको स्विच, यो स्विचमा नझुक्किनु होला। यो भनेको तपाईँको वाइपरको स्विच। जस्तै अब तपाईँको अगाडिको सिसा फोहोर भयो, अगाडिको सिसामा पानी पऱ्यो भने तपाईँको देखिएन भने त्यतिखेरको अवस्थामा तपाईँले यो वाइपर स्विच चलाउन सक्नुहुन्छ, अरू बेला चाहिँ आवश्यक पर्दैन है। अनि त्यसपछि यसमा थप भनेको तपाईँको इमर्जेन्सी लाइट हुन्छ। इमर्जेन्सी लाइटको काम भनेको जस्तै अब तपाईँको गाडी कुनै ठाउँ गएर बिग्रियो, इमर्जेन्सी हस्पिटल जानु पऱ्यो बिरामी मान्छेलाई बोकेर भने त्यतिखेरको अवस्थामा बाल्नु मिल्छ, अरू बेला चाहिँ यो बाल्न मिल्दैन है। अनि त्यसपछि अब जस्तै हाम्रो नेपालको बाटोमा चाहिँ हामीले कुन लेन प्रयोग गरेर गुडाउँछ अथवा तपाईँको कुन साइड चाहिँ हाम्रो लेन हुन्छ थाहा छ हजुरलाई? हाम्रो यो लेफ्ट साइड मात्र लेन हुन्छ है, हामीले लेफ्ट साइडबाट मात्र गुडाउनु पाइन्छ। जस्तै अब तपाईँको वान वे छ भने त पाउनुभयो, तर वान वे चाहिँ यतातिर त खासै छैन, त्यही भएर तपाईँको हाम्रो लेफ्ट साइडै गुडाउनु पर्ने हुन्छ, लेफ्ट साइडै लेन प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारण तपाईँको अब जस्तै बाटोको अवस्था के छ कस्तो छ होइन, त्यही अनुसार हामीले गुडाउनु पर्ने हुन्छ। अब तपाईँको लेनमा गुडाउँदाखेरि चाहिँ हामीले अब जस्तै तपाईँको अलिकति गाह्रो के हुन्छ भन्दाखेरि तपाईँको सिट अगाडि चाहिँ राइट साइडको सो पर्छ होइन, स्टियरिङको अगाडि पनि तपाईँको राइट साइडको सो पऱ्यो। किन भन्दाखेरि तपाईँको अब जस्तै स्टियरिङबाट सिधा अगाडि त तपाईँले राइटपट्टिको सोलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ मजाले। लेफ्ट साइडको चाहिँ किन सक्नुहुन्न भन्दाखेरि तपाईँको ठिक अपोजिट साइडतिर यो सो तपाईँले याद गर्न सक्नुहुन्छ त, अलिकति तपाईँको अन्दाज गर्न सकिन्छ नि त, सकिन्न नि त। त्यही भएर तपाईँको यसको लागि चाहिँ हामीले यो बिचकोलाई चाहिँ सेन्टर मानेर लेफ्ट साइडको अगाडिको सोलाई अथवा अगाडिको बाटोलाई अन्दाज गर्न सकिन्छ है। यो कुराहरू चाहिँ हामीले जान्न आवश्यक छ। अब तपाईँले क्लच पुरै थिच्नु त हजुरले सुरुमा क्लच पुरै थिचेर गियरलाई न्युट्रलमा ल्याउनुहोस् बिचमा। अब न्युट्रलमा आइसक्यो। यतापट्टि हुन्छ हाम्रो चाबी, यो चाहिँ तपाईँको पूर्ण रूपमा अफ छ। यो अवस्थामा चाहिँ हाम्रो स्टिङ लक भइसकेको हुन्छ भने एक स्टेपमा हाम्रो स्टिङ खुल्यो, 3 स्टेप हुन्छ। दोस्रोमा तपाईँको ब्याट्री र स्विचको सम्बन्ध जोड्यो, 3मा चाहिँ हाम्रो यसरी स्टार्ट गर्न सक्यो है। अब तपाईँको गाडी स्टार्ट भइसक्यो। स्टार्ट भइसकेपछि तपाईँले अगाडि बढाउनुको लागि सुरुमा चाहिँ 1 नम्बर गियर लगाउनुहोस्, 1 नम्बर। अब ह्यान्डब्रेकलाई तल जानुहोस्, यो ह्यान्डब्रेक यो लागिसक्यो, तपाईँको ह्यान्डब्रेक जानुहोस् बटन ल। अब तपाईँले हल्का राइटतिर काट्ने स्टियरिङ, हाम्रो बाटो सिधा छैन। ल अब हजुरले बिस्तारै एक्सिलेटर थिच्दै जानुहुन्छ, बिस्तारै क्लच छोड्दै जानुहोस् ल। एकैचोटिमा थिच्नु धेरै हुन्छ, हल्का छुने मात्र, खुट्टा राखेको मिलेन, अलिकति उता राख्नु त छेउमा, अलिकति हो, हल्का मात्र, धेरै थिच्नु पर्दैन। तपाईँले जति धेरै थिच्नुभयो त्यति स्पिड बढ्दै जान्छ, जति तपाईँले कम गर्दै जानुभयो त्यति कम हुँदै जान्छ है। अब क्लच छोड्नु, योभन्दा पनि भन्नु क्लच छोड्नु, अब छोड्नु, अब पुरै होइन, हल्का हाफ क्लच, एकैचोटि पुरै छोड्नु मिल्दैन।
पुरै छोडिदिनु।
हो गुड। अब बिस्तारै सिधा गर्नु स्टियरिङ, अलिक कम गर्ने एक्सिलेटर, राइट साइड खुट्टालाई गुड। हो थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्, गुड, अलिकति राइट, हो बिस्तारै अब सिधा गर्नु, अलिक कम गर्नुहोस्, हो गुड। ल हाम्रो दिदीको चाहिँ आज पहिलो दिनमा नै अब स्टार्टिङमा हाम्रो रोडमा ड्राइभ हुँदैछ। उहाँले चाहिँ अब सबै कुरो बुझिसक्नु भयो होला कसरी कन्ट्रोल गर्ने गाडीलाई भन्ने कुरो मैले सबै बताइदिइसकेको छु। र उहाँले अब जे होस् आज हाम्रो पहिलो दिन होइन त दिदी, योभन्दा अगाडि त गाडी चलाउनु भएको छैन, स्कुटरहरू चाहिँ अलिअलि चलाउनु भएको रहेछ, त्यही भएर उहाँलाई अलिकति चाहिँ सजिलो हुन्छ, अलिक कम गर्ने एक्सिलेटर केही कुराहरू चाहिँ सजिलै हुन्छ।
पहिलो छैन।
अनि त्यसपछि तपाईँको अलिकति गाह्रै हुन्छ गाडी चलाउनु चाहिँ, तर जेरो लेभलदेखि नै उहाँले अब रोडमा चलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल आज चाहिँ हाम्रो दिदीको पहिलो दिन, उहाँ दाइले पनि हाम्रो ड्राइभिङ ट्रेनिङ सेन्टरमा 15 दिन कोर्स लगेर एकै सर्टमा लाइसेन्स निकालेर आइसक्नुभयो। अनि त्यसपछि हाम्रो दिदीलाई लिएर आउनु भएको। त्योभन्दा अगाडि पनि अर्को दाइ हुनुहुन्थ्यो, अर्को दाइले चाहिँ उहाँ दाइले, अनि त्यसपछि हाम्रो दिदीलाई। अब कतिजना आउने हो थाहा छैन होइन त। अनि त्यसपछि लाइसेन्स निकाल्दै हुनुहुन्छ फटाफट हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरबाट। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भिडियो। उहाँलाई मैले सुरुदेखि नै उहाँलाई गाइड गरेँ, नपत्याइ हेर्न सक्नुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ होइन।
एकदम राम्रो छ।
अब सबैलाई राम्रो लागेर पो आउनु भएको त होइन। ओ गुड।